चक्रेश्वर शब्दको अर्थ हुन्छ त्यो व्यक्ति जसले आफ्ना चक्रहरूमाथि महारत हासिल गरेको छ। जब हामी चक्रहरूमाथिको महारत भन्छौँ, वास्तवमा हामी त्यो व्यक्तिको कुरा गरिरहेका छौँ जसको आफ्नो ऊर्जा शरीरमाथि पूर्ण नियन्त्रण हुन्छ। आफ्नो ऊर्जा शरीरमाथि नियन्त्रण हुनु भनेको यो ज्ञान वा चेतनाको कुनै फरक स्तर होइन, यो त काम गर्ने क्षमताको एक फरक स्तर हो। संसारमा तपाईँको काम गर्न सक्ने क्षमता त्यति मात्र हुन्छ जति तपाईँले आफ्नो ऊर्जालाई व्यवस्थित गर्न सक्नुहुन्छ। यो संसारमा धेरै यस्ता मानिसहरू छन् जो शारीरिक रूपमा निकै बलिया छन् वा बौद्धिक रूपमा वा बुद्धिको स्तरमा निकै तेज छन्, तर उनीहरूले जीवनमा खासै केही गर्न सक्दैनन् र गर्दैनन् पनि, किनकि उनीहरूको ऊर्जा लचिलो छैन, त्यसले कुनै सहयोग गर्दैन। त्यसैले हामी यस्ता मानिसहरू पनि देख्छौँ जसको संसारमा काम गर्ने तरिका वा उनीहरूले संसारमा पाएका सफलता त्यो अनुरूप हुँदैन जति उनीहरूसँग क्षमता हुन्छ, चाहे त्यो शारीरिक शक्ति होस् वा शिक्षा, बुद्धि वा अन्य कुनै प्रतिभा किन नहोस्, तिनले अभिव्यक्त हुन पाएका हुँदैनन्, किनकि तिनले पर्याप्त ऊर्जाको साथ पाएका हुँदैनन्। एक किसिमले योगको हरेक पद्धति, चाहे त्यो सानो अभ्यास होस् वा निकै जटिल र ठूला प्रक्रियाहरू, सबैको डिजाइन गर्नुको उद्देश्य भनेको एक स्तरमा ऊर्जा शरीरमाथि निश्चित प्रकारको नियन्त्रण पाउनु हो, किनभने यो नै संसारमा मानिसको क्षमता बढाउने एकमात्र उपाय हो। तपाईले संसारमा गर्न सक्ने कामको क्षमता बढाउन तब मात्र सकिन्छ जब तपाईका ऊर्जाहरू निश्चित स्तरको तीव्रतामा, निश्चित स्तरको लचकतामा र तपाईको नियन्त्रणमा रहेको हुन्छ। कयौं मानिसहरूले वा भनौं हरेक मानिसले थाहै नपाई आफ्ना ऊर्जाहरूमाथि केही हदसम्म नियन्त्रण पाएका हुन्छन्, जसले गर्दा उनीहरूले आ आफ्नो क्षमता अनुसार संसारमा काम गरिरहेका हुन्छन्। तर अब तपाईँ यस्तो काम गर्न चाहनुहुन्छ जुन सामान्यतया मानिसका लागि असम्भव मानिन्छ। के सम्भव छ र के सम्भव छैन त्यो हामीले अहिलेसम्म के कति खोज गर्यौं भन्नेमा मात्र निर्भर छ। त्यो वास्तवमै असम्भव नै भन्न मिल्ने कुरा होइन, मात्र यति हो कि हामीले अहिलेसम्म त्यसलाई खोजेका छैनौँ।
Well,
150 वर्ष अघि हामी उड्न सक्छौँ कि सक्दैनौँ भन्दा सबैले असम्भव भन्थे। त्यो कुरा सबैको मनमा गडेर बसेको थियो। त्यसैगरी मानिसलाई असम्भव लाग्ने जति पनि कुराहरू छन् ती केवल यसकारण हो किनकि हामीले अहिलेसम्म ती विषयहरूमा मानिसले के गर्न सक्छन् भनी खोज गरेका छैनौँ। किनभने अधिकांश मानव जनसङ्ख्या वा अधिकांश मानव संसाधनहरू भन्न सक्नुहुन्छ वा अधिकांश मानव सम्भावनाहरू सामान्यतया कि त धितो राखिएका हुन्छन् जीविका टार्ने प्रक्रियामै, कि भने मानिसका शरीरको आवश्यकता पूरा गर्नमै अल्झिएका हुन्छन्। पुरै जिन्दगी यी कुराहरू व्यवस्थापन गर्दैमा बित्छ। यो धेरै जसोको जीवनमा हुन्छ। सम्भवतः पैसा र काम वासनाले मानिसको सबैभन्दा धेरै ऊर्जा खपत गर्छ। त्यसैले एउटा मानिसले आफ्नो वा आफ्ना वरपरका जीवनलाई वास्तवमै रूपान्तरण गर्न वा वास्तवमै जीवन तीव्रताका साथ बाँच्न कति ऊर्जा लगाउन सक्छ, संसारको लागि गर्नु त परको कुरा हो। हेर्नुहोस्, दक्षता भनेको सधैँ काममै देखिनुपर्छ भन्ने छैन। जो व्यक्ति वास्तवमै क्षमतावान छ, ऊ जसरी बस्छ वा जसरी बाटोमा हिँड्छ त्यसमा एउटा छुट्टै आनन्द हुन्छ। जब तपाईमा निश्चित स्तरको दक्षता हुन्छ त्यहाँ, किनकि मानव भनेको केवल शरीर मात्र होइन, हामीभित्र एउटा बुद्धि हुन्छ, तर दक्षता बिना तपाईले आफ्नो बुद्धिको आनन्द लिन सक्नुहुन्न। यदि बुद्धिलाई दक्षतामा बदल्न सकिएन भने त्यो आफ्नै लागि एउटा ठूलो बोझ बन्न सक्छ।
तपाईँ बुद्धिमान हुनुहुन्छ तर केही गर्न सक्नु भएन भने, तपाईँलाई केही गर्न पनि आउँदैन भने तपाईँले अचानक बुझ्नुहुनेछ कि बुद्धि त केवल एउटा ठूलो भार मात्र हो, यसले तपाईँकै विरुद्ध काम गर्छ। त्योभन्दा त आधा मात्र दिमाग भएको भए तपाईँ निकै शान्त रहनुहुने थियो। बुद्धिले तब मात्र खुसियाली ल्याउन सक्छ जब यो दक्षतामा बदलिन्छ, केही गर्न सक्ने क्षमता बन्छ। तब मात्र बुद्धि व्यक्तिको लागि र संसारको लागि एउटा शक्ति बन्छ। मानिस यति धेरै बुद्धिमान भएर विकसित भएको हुनाले चौधाई दक्षतामा बदल्नु निकै महत्त्वपूर्ण कुरा हो, चाहे ऊ भौतिक संसारमा होस् वा आध्यात्मिक मार्गमा। उसले जेसुकै गरिरहेको होस्, उसले आफ्नो बुद्धिलाई क्षमतामा उतार्नै पर्छ। त्यसो नभएमा अन्ततः आफ्नो जीवनमा जे भइरहेको छ त्यसबाट ऊ निराश र दुखी नै बन्नेछ। त्यसैले चक्रेश्वर हुनु भनेको दक्षताको एउटा छुट्टै स्तर हो। यसको अर्थ के हो भने एक स्तरमा जसलाई हामी चक्र भन्छौँ, 114 चक्रहरू जुन एक प्रकारले हाम्रो ऊर्जा प्रणाली वा प्राण प्रणालीको एउटा भूगोल जस्तै हुन्, वा सजिलोसँग बुझ्नका लागि म तपाईँलाई यसरी हेर्नुहोस् भन्न चाहन्छु। तपाईँहरू सबैले कङ्काल त देख्नुभएकै छैन त? अब स्कुलमा तपाईँलाई कङ्काल देखाइन्छ र भनिन्छ यो हाम्रो हड्डीको ढाँचा हो जसमाथि मासु भरिएर मानिस यस्तो देखिएको हो। त्यसैले तपाईँले बुझ्नुहुनेछ कि यो शरीरको संरचना वा समग्र बनावट हड्डीहरूका कारण बनेको हो। खैर, संसारमा केही मानिस त्यो ढाँचालाई बिगार्न खोज्छन्, त्यो बेग्लै कुरा हो। तर सामान्यतया हड्डीले नै मानव शरीरलाई एउटा आधारभूत आकार दिने गर्छ। यो यस्तो देखिन्छ किनकि कंकाल प्रणाली यस्तो छ। मानौ यस्तो भएको भए उनीहरूले कंकाल प्रणालीलाई नै चुनौती दिइरहेका हुन्छन्। तर म चाहन्छु तपाईँ यो बुझ्नुहोस् कि अर्को कंकाल प्रणाली जसमाथि हड्डीहरू, मांसपेशी आदि सबै बन्छन्, त्यो ऊर्जा प्रणाली हो। मानौ हामीले ऊर्जा प्रणालीको एउटा नक्सा बनायौँ। अब यो एउटा यस्तो आधारभूत ढाँचा हो जसमाथि हाम्रो हड्डीको ढाँचा वा कंकालको संरचना समेत आफै बनेर आकार लिइरहेको हुन्छ। यदि ऊर्जा प्रणालीको कुनै निश्चित रूप नहुँदो हो त शरीरले कुनै अर्कै रूप लिने थियो, अहिलेकै जस्तो हुनै पर्दैन थियो। हड्डी यसरी उम्रन सक्थ्यो, यो सिङ पनि बन्न सक्थ्यो। ऊर्जा प्रणाली यसरी बाँधिएर रहेको छ, त्यसैले हरेक कुरा यसकै वरिपरि बन्छन्। अर्को शब्दमा भन्दा हामी ऊर्जा प्रणालीलाई अझ बढी आधारभूत कंकाल प्रणालीका रूपमा हेर्न सक्छौँ, जसमाथि हड्डीको संरचना, मांसपेशी, नसा, स्नायु प्रणाली लगायत अन्य थुप्रै कुरा बनेका छन्। त्यसैले यदि तपाईँले यसमाथि महारत पाउनुभयो भने पहिलो कुरा त तपाईँ आफ्ना चक्रहरूलाई चलायमान बनाउन सक्नुहुन्छ, अर्थात् तपाईँ तिनीहरूलाई आफ्नो शरीरमा जहाँ चाहियो त्यहाँ सार्न सक्नुहुन्छ। यसको उद्देश्य के हो त? तपाईँले क्यालेन्डरका चित्र देख्नुभएको होला। कुनै योगी यसरी बसिरहेका हुन्छन् र उनको हातबाट ज्योति यसरी निस्किरहेको हुन्छ, देख्नुभएको छ? सामान्यतया यदि ती चित्रहरू पुरानो समयबाट लिइएको हो भने, मानौ यदि यो कुनै किसिमको योगको किताबमा छ जुन प्राचीन समयको हो भने तपाईँले देख्नुहुनेछ जसको टाउकोमा ज्योतिको घेरा हुन्छ त्यो व्यक्तिको हातबाट ज्योति निस्किरहेको हुँदैन। जसको हातमा ज्योति हुन्छ त्यो व्यक्तिको टाउकोमा ज्योतिको घेरा हुँदैन। यसले के बुझाउँछ भने चित्र बनाउने कलाकारलाई सही ज्ञान थियो वा उनी सचेत थिए वा कम्तीमा पनि त्यो ज्ञान हुने संस्कृतिबाट आएका थिए। यहाँ के भएको छ भने एउटा योगीले आफ्नो आज्ञा चक्रलाई आफ्नो हातमा सारेका छन्। मानिसहरू भन्ठान्छन् यसको अर्थ अभय हस्त हो। अभय हस्त भनेको के हो थाहा छ? यसको अर्थ हो रक्षा गर्ने हात वा सुरक्षा प्रदान गर्नु। होइन, यसको अर्थ त्यो होइन। यो त्यो ज्योति हो जुन योगीले आफूभित्रबाट हासिल गरेको छ। यसलाई निकै साधना चाहिन्छ। अब उनी त्यो अरूलाई प्रदान गर्दैछन्। जे मेरो थियो अब तिम्रो भयो, किनकि अहिले यहाँ कोही छ जसलाई त्यसको आवश्यकता छ। यो यहाँ छ भने मेरो लागि राम्रो भयो, यदि यहाँ सर्छ भने त्यसले अरू कसैको भलो गर्छ। त्यसैले यतिखेर उनी आफ्नो आज्ञा चक्रले अरू कसैको भलो गर्न चाहन्छन्। उनले त्यसलाई आफ्नो हातमा सारे र हात उठाए ताकि यो आज्ञा चक्र अरू कसैको लागि ज्योति बन्न सकोस्। त्यो समयमा यदि कलाकार जानकार थियो भने उसले टाउकोमा कहिल्यै ज्योतिको घेरा बनाउँदैन थियो, किनकि त्यो यहाँ सरेको छ, ज्योति यहाँ सरेको छ, टाउकोमा ज्योतिको घेरा छैन। जब उनी यसरी बस्छन्, ज्योतिको घेरा टाउकोमा हुन्छ, हातबाट ज्योति निस्किरहेको हुँदैन। त्यसैले चक्रहरूलाई सार्न सक्ने यो क्षमता हुनु भनेको यो हो कि तपाईँ जीवनको मौलिक संरचनासँग खेलिरहनु भएको छ। मानौँ कि तपाईँले भित्रभित्रैबाट आफ्नो घुँडालाई दिमागमा सार्न सक्नुहुन्छ। तपाईँलाई लाग्यो कि यहाँभन्दा बढी दिमाग छ, तब तपाईँ यसलाई माथि सार्न सक्नुहुन्छ। यो यस्तै हो। सुन्दा अर्थहीन लाग्छ, तर यो यस्तै हो। ऊर्जालाई साँच्चै नै विभिन्न ठाउँमा सारिन्छ। यो उद्देश्यको लागि मात्र होइन, अरू धेरै कामका लागि। किनकि जब तपाईँ कुनै विशेष कार्य गर्न चाहनुहुन्छ, तपाईँका ऊर्जाहरू निश्चित अवस्थामा हुनुपर्छ। आज्ञा चक्र यहाँ हुँदा यो जति नै शक्तिशाली किन नहोस्, यसले केही विशेष कार्यहरू गर्न सक्दैन। तर यदि मैले यसलाई मेरो हातमा, मेरो पेटमा वा अन्त कतै सार्न सकेँ भने केही विशेष कार्यहरू गर्नुपर्दा त्यो तरिकाले सबैभन्दा राम्ररी काम गर्छ। यो गतिशीलता हुनु वा स्वतन्त्रता हुनु भनेको एक प्रकारले सृष्टिकर्ताले तपाईँलाई जुन स्वरूपमा बनाएका छन् त्यसको वास्तविक संरचनामा नै परिवर्तन गर्नु जस्तै हो। यो वास्तवमै संरचनालाई सुरुवाती अवस्थामा फर्काउनु हो। यो यस्तो हो, तपाईँले माटोबाट भाँडो बनाउनु भयो, त्यसले आकार लियो, तर अब तपाईँ त्यसलाई पुनः काँचो माटो बनाउँदै हुनुहुन्छ, भाँडोलाई फेरि काँचो माटो बनाउँदै हुनुहुन्छ ताकि तपाईँले त्यसबाट जुनसुकै आकार पनि बनाउन सक्नुहोस्। तपाईँले भाँडो बनाइसक्नुभयो, अब त्यहाँ एउटा बच्चा आयो, तपाईँ उसका लागि यसबाट खेलौना बनाउन चाहनुहुन्छ। त्यसैले तपाईँ भाँडालाई पुनः काँचो माटो बनाउनुहुन्छ र बच्चाले केही समय खेल्नको लागि त्यसलाई खेलौना बनाउनुहुन्छ। त्यहाँ पुग्नु अनि फेरि फर्केर यहाँ आउनुलाई एक किसिमको महारत चाहिन्छ। तपाईँ त्यहाँ पुग्नुभयो तर फिर्ता आउन सक्नु भएन भने हाम्रो संस्कृतिमा धेरै यस्ता कथाहरू छन्। कोही योगीहरूले यस्तै केही गरे तर फर्केर आउन सकेनन्। थाहा छ, यस्ता कुराहरू सुन्नुभएको छ? को थिए रे? शुक्राचार्य आदिको बारेमा सुन्नुभएको छ? ती निकै घमण्डी योगीहरू थिए जसमा एक स्तरको दक्षता थियो। तर जब घमण्ड आउँछ मानिसले थप सिक्दैन। तपाईँले एउटा कुरा सिक्नुभयो र संसारलाई त्यो देखाउन चाहनुभयो किनकि यसले तपाईँलाई शक्ति दिन्छ। तपाईँले त्यो गर्नुभयो तर त्यसलाई उल्टाउन सक्नु भएन भने तपाईँ त्यहाँ अड्किनुहुन्छ। यस्ता थुप्रै कथाहरू छन् ऋषि विश्वामित्र जस्ता ऋषि मुनिहरूको। उनीहरूले केही काम गरे जसलाई उल्टाउन सकेनन् किनकि उनीहरूले त्यसमा परिवर्तन गर्न सकेनन्। कसैमा यस्ता चिजहरू गर्ने मूलभूत क्षमता आउँछ किनकि उनीहरूले जीवन निर्माण गर्ने आधारभूत ऊर्जाहरूमाथि महारत पाएका हुन्छन्, जुन हाम्रै ऊर्जा प्रणाली हो। त्यसैले चक्रेश्वर भनेको त्यो व्यक्ति हो जसको आफ्नो ऊर्जामाथि पूर्ण नियन्त्रण हुन्छ, किनकि त्यो बिना कतिपय कामहरू गर्नै सकिँदैन। वा
You are preparing yourself to do something.
तपाईँ आफूलाई केही गर्नको लागि तयार पार्दै हुनुहुन्छ। त्यसैले तपाईँ चाहनुहुन्छ कि तपाईँका ऊर्जाहरूलाई, विशेष गरी निश्चित चक्रहरू निश्चित तरिकामा रहुन्। अनि जब तपाईँ कुनै कार्यमा होमिनुहुन्छ, तपाईँले गरिरहनु भएको साधनाको यो भागले आफैलाई खलबलाउन सक्छ। उदाहरणका लागि खासमा अहिले हामी देवीको प्राण प्रतिष्ठा नै गरिरहेका छौँ। देवी प्राण प्रतिष्ठा गर्दा मैले आफ्नो शरीरमा भएको स्त्री तत्त्वलाई निकालेर अर्कै ठाउँमा राखेको छु। अहिले त्यो मभित्र छैन। थाहा छैन तपाईँले याद गर्नुभयो कि भएन, म अहिले सधैँको भन्दा अलि फरक। मभित्र अहिले केही कुराको कमी महसुस भइरहेको छ किनकि हामीले त्यसलाई निकालेर अन्तै राखेका छौँ, कुनै ह्याङ्गरमा राखेका छौँ। यतिखेर मैले आज यो सर्ट, यो कुर्ता लगाएको छु, भोलि यो मेरो ह्याङ्गरमा हुन सक्छ। जब मैले यो लगाएको हुन्छु यो यहाँ हुन्छ, मेरो हिस्सा हुन्छ। जब म यसलाई झुन्ड्याउँछु यो त्यही रहन्छ। त्यसैले जुन तपाईँले कुनै विशेष कामका लागि तयार गर्नुभएको छ त्यसलाई अन्य धेरै चिजहरूमा संलग्न गराउन चाहनुहुन्न। तपाईँ त्यसलाई सुरक्षित ठाउँमा राख्न चाहनुहुन्छ, त्यसलाई लिएर जताततै हिँड्न चाहनुहुन्न। त्यसैले केही चक्रहरू वा तपाईँको ऊर्जा प्रणालीका केही भागहरूलाई तपाईँ आफ्नो मन्दिरमा झुन्याएर आउन चाहनुहुन्छ, किनकि यदि तपाईँ त्यसलाई लिएर हिँड्नुभयो भने तपाईँले त्यसमाथि कयौँ तरिकाले काम दोहोर्याइरहनुपर्छ। त्यसैले त्यही छोडिदिनुहुन्छ। यसले गर्दा तपाईँमा केही समयसम्म ती विशेष चिजहरूको कमी देखिन्छ। थोरै समयका लागि त यो ठिकै हो, तर लामो समयसम्म यसरी बस्दा शरीरको प्रणालीलाई असर पर्न सक्छ। तर तपाईँले केही समय यसलाई अन्त्य राख्नुहुन्छ किनकि तपाईँ सबै कुरा फेरि दोहोर्याएर गर्न चाहनुहुन्छ, किनकि त्यसले निकै धेरै समय लिन्छ। यस्ता धेरै कुराहरू छन्। तपाईँ आफ्नो ऊर्जा, शरीरको अंश वा प्राण लिएर हिँड्न सक्नुहुन्छ।
किनकि तपाईँ यसलाई सुरक्षाका लागि वा कुनै विशेष प्रयोगका लागि कुनै स्थानमा राख्न सक्नुहुन्छ। जब मानिसहरू त्यो ठाउँमा प्रवेश गर्छन् जहाँ ऊर्जा शरीरको त्यो अंश वा प्राण राखिएको हुन्छ, उनीहरूको अनुभव त्यही स्थानमा अरू समयमा भएको भन्दा बिल्कुलै फरक हुन्छ। त्यो केवल मन्दिरको सामान्य ऊर्जा मात्र होइन, त्यो बिल्कुलै फरक हुन्छ, किनकि प्राणको एउटा अंश त्यहाँ हुन्छ। यो अत्यन्तै फरक हुन्छ, विचित्रको फरक हुन्छ, किनकि हेर्नुहोस्, एउटा मानवभित्र कयौँ गुणहरू हुन्छन्, ती सबै एक प्रकारले सन्तुलनमा हुन्छन्। यदि तीमध्ये कुनै एउटा गुण अत्यधिक सक्रिय भयो भने वा यदि हामीले अरू सबै गुणहरूलाई हटायौँ र केवल एउटा मात्र गुणलाई बाँकी राख्यौँ भने तत्कालै तपाईँले देख्नुहुनेछ कि यो तीव्रता भएको गुण हो। यो एक प्रकारले अरू गुणद्वारा ढाकिएको वा सन्तुलित बनाइएको हुन्छ। विभिन्न प्रकारका गुणहरू भएको ठाउँमा कुनै एउटा अत्यन्तै प्रखर छ भने यो एक प्रकारले सन्तुलनमा रहन्छ। मानौँ हामीले अरू सबै गुणहरूलाई विश्राम दिएर केवल यो गुणलाई मात्र जागृत अवस्थामा राख्यौँ। अब अचानकै त्यो गुण सन्तुलन रेखा पार गरेर उग्र बनेको देखिन्छ। यो अत्यन्तै शक्तिशाली बन्छ, मात्र यसकारण किनकि बाँकी अरूलाई विश्राममा राखियो। अब तपाईँले त्यसलाई निकाल्नुभयो र त्यहाँ राख्नुभयो, त्यो गुण अरू सबै गुणहरूबाट स्वतन्त्र हुन्छ, जसले सामान्यतया त्यसलाई सन्तुलनमा राख्थ्यो। अचानक त्यो गुण तीव्र बन्छ र कुनै विशेष प्रकारका कार्यको लागि राम्रो काम गर्छ। त्यसैले चक्रेश्वरले जब यस संसारमा केही विशेष कार्य सम्पन्न गर्नुपर्ने हुन्छ, तब उनले यसमाथि कार्य गर्छ। सद्‌गुरु श्री ब्रह्माले पनि यसैमा काम गरे, तर उनले सोचेको जसरी काम सम्पन्न भएन। उनले सोचेका थिए कि सबै कुरा तयार छ र उनको काम पक्कै सफल हुनेछ, तर त्यस्तो भएन। उनले विश्वास गर्नै सकेन कि काम सफल भएन। सबै कुरामा सोचे जस्तो सहयोग मिलेन। उनीसँग समाजसँग व्यवहार गर्ने सिप थिएन। सामाजिक व्यवहार आवश्यक छ भन्ने नै उनले सोचेनन्। उनले सोचे कि उनीसँग गुरु कृपा छ र ऊर्जा छ, त्यसमाथिको महारत छ, यो सफल हुनैपर्छ। उनलाई यसमा कुनै शङ्का थिएन, तर उनले अज्ञानताको शक्तिलाई बुझेनन्। अज्ञानता यो संसारको एक ठूलो शक्ति हो, सानोतिनो होइन। यसलाई कहिले कम नआँक्नुहोस्, चाहे आफूभित्रको होस् वा आफू वरिपरिको। यसको शक्ति विशाल छ। संसारमा धेरै कुराहरू अज्ञानताको बलले चलिरहेका छन्, ज्ञान वा बुद्धिको बलले वा अरू केहीले होइन। अज्ञानता एउटा असाधारण शक्ति हो। त उनले अज्ञानताको शक्तिलाई कम आकलन गरे। उनी अज्ञानताको विषयमा अन्जान थिए। उनले सोचेका थिए कि उनको ज्ञान, उनको शक्ति र उनको गुरुको कृपाले सबै सम्भव हुनेछ, तर त्यो सम्भव भएन। अनि उनले सोचे, सायद म नै यसमा दक्ष छैन, सायद म नै कतै बीचमा अलमलिएँ। त्यसैले शरीर छोड्ने बेलामा उनले आफ्नो अन्तिम परीक्षा गरे। उनले एउटा अद्भुत काम गरे जुन असाधारण र दुर्लभ थियो, अत्यन्तै दुर्लभ। उनले शरीरका सातैवटा चक्रहरूबाट प्राण छोडे। उनले सातैवटा चक्रबाट आफ्नो प्राण एकसाथ निकाले। उनी जाँच गर्दै थिए कि उनी साँच्चै नै चक्रेश्वर थिए कि आफूले आफैलाई भ्रमित बनाइरहेका थिए। त्यो उनको आफ्नै लागि अन्तिम परीक्षा थियो, यो जान्न कि म त्यहाँ पुगेको छु कि छैन।